पनौती नगरपालिकालाई व्यवस्थित र समृद्ध नगरपालिका बनाउन नगर प्रमुख भीम न्यौपाने लागि पर्नु भएको छ। त्यसैगरी पनौती नगरपालिकाका उपप्रमुख गीता बन्जारा, ओडा नम्बर 1 देखि 12 सम्मका ओडा अध्यक्षहरू गुडनाथ सापकोटा, पुरुषोत्तम अधिकारी, किशोर थापा, बुद्धसिंह थापा, श्रीधर पाध्या कोइकेल, सुधीर सापकोटा, रामचन्द्र नासनानी, केशव बन्जारा, सहकुल कुमार हुमागाई, मोहन बहादुर भण्डारी, तारामान लामा र ईश्वर राज जङ्गम पनि नगरको समग्र विकास र समृद्धिका लागि अहोरात्र लागि पर्नु भएको छ। त्यसैगरी पनौती नगरपालिकाका नगर कार्यपालिका सदस्यहरू र ओडा सदस्यहरू एकजुट भएर नगरको विकासमा लागि पर्नु भएको छ। पनौती नगरपालिकाका नगर प्रमुख भीम न्यौपाने लगायत वडा अध्यक्षहरू विकासप्रति एकताबद्ध भएर नगरलाई समृद्ध बनाउने अभियानमा निर्वाचित भएदेखि नै लागि पर्नु भएको छ। पनौती नगरपालिकाले विकास निर्माण, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, बालमैत्री स्थानीय शासन, वातावरण संरक्षण, कृषिको आधुनिकीकरण, पशुको सही व्यवस्थापन, सहरीकरण व्यवस्थापन लगायत नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको नगर प्रमुख भीम न्यौपाने बताउनुहुन्छ।
बितेको 5 वर्षमा जे कामहरू गऱ्यौँ त्यसले जनताको हित गरेको छ र खास गरेर हामीले 4-5 वटा कामलाई हामीले प्राथमिकतामा ल्यायौँ। बनेपा पनौतीको बाटो व्यवस्थित गर्ने कुरा, बनेपा पनौती वैकल्पिक बाटो मोटर बाटो बनाउने कुरा पूर्णिमाता कोरिडोरको नामबाट, र हाम्रा ग्रामीण स्तरमा जति पनि बाटाहरू छन् ती बाटाहरूलाई चाहिँ स्तरोन्नति गर्ने काम हामीले गऱ्यौँ। रङ्गशालाको कामलाई व्यवस्थित गर्ने काम हामीले गऱ्यौँ, लीलावती सिँचाइलाई व्यवस्थित गर्ने काम हामीले गऱ्यौँ र खास गरेर 12वटै वडा कार्यालयहरूलाई कार्यालय सञ्चालनको निम्ति घर व्यवस्थापन गर्ने कुराहरू, हाम्रै नगरपालिका कार्यालय व्यवस्थित गर्ने, घर बनाउने कुराहरू, भवन बनाउने कुराहरू हामीले अहिले गऱ्यौँ। र मूल रूपमा हाम्रो अहिले 12वटै वडा कार्यालयहरू सञ्चालित अवस्थामा छन्, हाम्रो आफ्नै भाडामा छैन र त्यसलाई चाहिँ तपाईँको यता प्रविधि मैत्री वातावरणमा लाने काम पनि हामीले गऱ्यौँ र हाम्रो नगरपालिकालाई बालमैत्री नगरपालिका पनि हामीले घोषणा गऱ्यौँ, यो राम्रै भएको छ। र अर्को भनेको अहिले विश्व सम्पदा सूचीमा सूचीकृत हुनको निम्ति प्रस्ताव हाम्रो मुख्य सचिवको कार्यालयमा मौजात छ प्रस्तावनाको रूपमा, त्यसलाई अगाडि बनाएर यसलाई चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गर्नुपर्ने, युनेस्कोमा पठाउनु पर्ने, IT कपी त हामीले पठाइ नै सक्यौँ, हार्ड कपी पठाउनु पर्ने यो एउटा काम बाँकी छ। दोस्रो, कृषि तथा पशुपालनलाई वैज्ञानिकीकरण गरेर त्यसलाई व्यावसायिक ढङ्गले अगाडि बढाउन सक्ने हो भने यो गाउँले घेरिएको नगरपालिका भएको हुनाले धेरै किसानहरू यसमा संलग्न हुन्छ। त्यसले पनौतीका नागरिकहरूको जीवनमा समृद्धि प्राप्त हुन्छ र देशले ल्याएको जुन चाहिँ समृद्ध नेपाल सुखी नेपालीको नारा छ त्यो हामी सम्पन्न गराउन सक्छौँ।
पनौती नगरपालिकाका उपप्रमुख गीता बन्जराले न्यायिक समितिका कामहरूको प्रभावकारी कार्यान्वयन, महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायत लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन, विकास निर्माणका कामहरूको नियमित रूपमा अनुगमन गर्ने लगायत पूर्वाधार विकास, सामाजिक विकास, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण लगायतका कामहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको बताउनु भएको छ।
अहिले पनौती नगरपालिकाले चाहिँ हामीले गर्ने कार्यक्रमहरू न्यायिक वर्गलाई चाहिँ विशेष न्यायिक क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ। अर्को हामीले अनुगमन र निरीक्षणहरू, योजनाहरू निरीक्षण गर्ने, के कस्ता गतिमा चाहिँ योजनाहरू सञ्चालन भइराखेका छन् र त्यसको चाहिँ लक्षित वर्गहरू कस्ता कस्ता छन् भन्ने कुरामा चाहिँ हामी त्यसमा चाहिँ लागिराखेका छौँ। र पनौती नगरपालिकाले महिला, बालबालिका र बालमैत्री नगरपालिका हामीले घोषणा गरिसकेका छौँ। त्यसगरी चाहिँ ती बालबालिकाको अवस्था के छ, आगामी दिनमा नीति तथा कार्यक्रममा के कस्ता कार्यक्रमहरू हामी लिएर गइराखेका छौँ भन्ने कुराहरू चाहिँ हामी त्यो सम्बन्धित निकायमा हामी निरीक्षणको रूपमा हामी गइराखेका छौँ। अर्को कुरो, योजनाका पाटाहरू चाहिँ कस्ता अवस्थामा छन्, विगतमा के थिए, अहिले के भइरहेका छन्, त्यो लक्षित वर्गको आवश्यकता के रहेछ, उहाँहरूले के गर्दै हुनुहुन्छ भन्ने कुरामा हामीले विशेष ध्यान दिएका छौँ भने महिला लक्षित कार्यक्रममा पनि हामी अनुगमनहरू गइराखेका छौँ। विभिन्न समूहहरू अन्तर्गत चाहिँ आयाजनका कामहरू चाहिँ अगाडि बढाइराखेका छौँ।
पनौती नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलले पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, कृषि, शहरीकरण, व्यवस्थापन लगायत सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको बताउनु भएको छ।
स्थानीय सरकार सञ्चालन ऐन भयो, व्यवस्था भयो, कानुन भयो भने कम्तीमा 16 दिन चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ नयाँ नक्साको लागि। त्यसपछि उहाँहरूको अटोमेटिक सम्पूर्ण प्रक्रिया पुरा भएपछि 16 दिनमा तपाईँहरूको नक्सा, अस्थायी नक्सा पास भयो, तपाईँहरू आउनुहोस् भनेर हामीले यहाँबाट एसएमएस पनि जान्छ। त्यस्तो व्यवस्था हामीले गरेका छौँ। साथसाथै निर्माण सम्पन्न भएको पनि तपाईँहरूको सम्पूर्ण कागजातहरू भइसकेको छ, तपाईँहरू आउनुहोस् भनेर त्यसरी हामी नक्सा अनलाइन सिस्टम हामी अगाडि बढाउँदैछौँ। सिसिटिभी सबै 1 देखि 12 मा सबै वडाहरूमा सिसिटिभी को व्यवस्था हामी गर्दैछौँ। त्यसको लागि चाहिँ प्रक्रिया अगाडि बढिरहेको कुरामा जानकारी गराउन चाहन्छु। यसलाई चाहिँ टेन्डर प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ, अलिक धेरै बजेट भएको हुनाले त्यस कारण अलिक ढिलो भइरहेको छ। साथसाथै डिजिटल नागरिक बडापत्र पनि हामीले चाहिँ 1 देखि 12 सम्म सबै वडाहरूमा त्यो हामीले चाहिँ व्यवस्था गर्दैछौँ। त्यो कुरामा जानकारी गराउन चाहन्छु। खास गरी हामीले चाहिँ प्रशासन सुधार सन्दर्भमा यी कुरा भयो भने अन्य सन्दर्भमा पनि हामीले चाहिँ IT based बनाउनको लागि हामीले चाहिँ नगरपालिकाका चाहिँ सम्पूर्ण निर्णयहरूलाई पनि हामीले चाहिँ अनलाइन बेस्ड हामी राख्दैछौँ। साथसाथै त्यसरी सहकारी तर्फ पनि अहिले एउटा महत्त्वपूर्ण कार्यक्रम हामीले गरेका छौँ। सहकारीमा सम्बन्धित सहकारी संस्था, त्यसपछि नगरपालिका र सम्बन्धित सहकारी सदस्यहरूलाई चाहिँ हामीले चाहिँ बिमाको समेत व्यवस्थापन गरेका छौँ। त्यो उल्लेखनीय काम हो र नमुनाको काम पनि भएको कुरामा जानकारी गराउन चाहन्छु।
पनौती नगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत इन्द्रप्रसाद अधिकारीले पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन, सम्पदाहरूको संरक्षण, व्यवस्थित सहर निर्माण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको बताउनु भएको छ।
पूर्वाधारका क्षेत्रमा सडक बाहेक पनि हाम्रा विद्यालय भवनका संरचनाहरू, स्वास्थ्य संस्थाका संरचनाहरू, खेल मैदानका संरचनाहरू, रङ्गशालाका कुराहरू, यी धेरै कामहरूमा सामुदायिक भवन र पार्टी सत्तलका कुराहरू पनि काम भएको छ भने भैँसी सुत्केरी स्याहार भत्ता, पाडापाडीको जन्मदर्ता लगायतका कुराहरू पनि सायद पनौतीले नयाँ काम गरेको छ। मुलुकका धेरै नगरपालिकाहरूले यसको अनुसरण गर्ने प्रयास पनि गर्नुभएको छ। कसैले सुरु गर्नुभयो, कसैले योभन्दा उत्कृष्ट पनि गर्नुभयो होला। र यो बाहेक हामीले 35 वर्ष नआएका अवस्थामा पनि अविवाहित अवस्थामा भएका महिला दिदीबहिनीहरूको जीवनस्तरका लागि केही राहत प्रदान गरौँ भनेर नेपाल सरकारले दिएको सामाजिक सुरक्षा भत्ताकै आधारमा हामीले विशेष सामाजिक सुरक्षा भत्ता वितरण गर्ने काम गऱ्यौँ, जुन कार्यविधि बनाएर कानुन बनाएर गऱ्यौँ। यो पनि हाम्रो लागि नौलो प्रयोग र अभ्यास छ। यो बाहेक सिएफएलजी बालमैत्री घोषणा गर्ने कुराहरू, खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने कुराहरू, पूर्ण साक्षर नगर घोषणा गर्ने कुराहरू, पूर्ण खोप सुनिश्चित नगर घोषणा गर्ने कुराहरू, यो अभियान राष्ट्रिय अभियानसँग हामीले सूचकहरू पुरा गर्ने यो काम पनि सम्पन्न गरेका छौँ। धेरैले गर्नुभएको होला। वस्तुगत रूपमा हामीले अध्ययन गरेर फाइलहरू हेरेर जे छ त्यसका आधारमा गर्ने काम गऱ्यौँ। नमुना विद्यालयका कार्यक्रम पनि सुरु गऱ्यौँ। नमुना विद्यालय मार्फत पनि नगरपालिकाको शैक्षिक गुणस्तर अभिवृद्धि भएको महसुस भएको छ।
पनौती नगरपालिकाले नगरपालिका कार्यालय, वडा कार्यालयहरू लगायत नगरपालिका मातहतका कार्यालयहरूबाट प्रदान गरिने सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाई नगरवासी मैत्री बनाएको प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल र वरिष्ठ प्रशासकीय अधिकृत इन्द्रप्रसाद अधिकारीको भनाइ छ।
खास गरी सुधारका सम्बन्धमा हामीले प्रशासन सुधारलाई बढी फोकस गरेका छौँ म यहाँ आइकन। यस सम्बन्धमा हामीले चाहिँ अब कसरी हुन्छ जनताहरूलाई प्रभावकारी सेवा प्रदान गर्नको लागि र जनता घर दैलो नजिकबाट, अर्थात् यसको अर्थ हामीले चाहिँ वडा कार्यालयबाट चाहिँ हामीले चाहिँ सेवा प्रवाहमा सुधार गर्नको लागि हामी अगाडि बढ्दैछौँ। नगरपालिकाको सेवाबाट जुन जनताहरूले नगरपालिका आइरहनु भएको छ उहाँहरूलाई यहाँ आउने वातावरण नहोस् र वडाबाटै होस् कामको लागि भनेर हामी त्यो हिसाबले गरिरहेका छौँ। यस सम्बन्धमा खास गरी हामीले अहिले भर्खरै हामीले चाहिँ अहिले राजस्व सुधार कार्यक्रम अन्तर्गत हामीले चाहिँ राजस्व अनलाइन हामीले अगाडि बढाइसकेका छौँ। एउटा महत्त्वपूर्ण कार्यक्रम पनि हो यो। जननिर्वाचित प्रतिनिधि आइसक्नु भएपछि 5 वर्षको एउटा अन्तिम क्षणमा भयो भने एउटा ठुलो उपलब्धि हो।
आधारभूत तहका जनताको जीवनस्तर माथि नलगेसम्म विकासको अनुभूति त्यो नागरिकले प्राप्त गर्न सक्दैन भन्ने दिएका साथ कृषि र पशुपालन क्षेत्रमा हाम्रो बजेटको अंश अन्यत्र तुलनात्मक रूपमा अन्य पालिकाभन्दा बेसी पनि छ। यहाँ सम्भावना त्यो छ। के कारण भन्दा यहाँ रोजगारीका ठुला अवसरहरू थप सिर्जना भइसकेका छैनन्, बहुराष्ट्रिय कम्पनी र उद्योग धन्दाहरूको उपस्थिति छैन र हाम्रो परम्परागत खेती प्रणाली र पशुपालन पेसा र व्यवसायलाई आधुनिकीकरण गर्ने, थप तकनिकीपूर्ण बनाउने, उच्च प्रविधिका गुणस्तरका हाम्रा औजार उपकरणहरू, उन्नत नस्लका चाहिँ हाम्रा विभिन्न किसिमका पशुपालनहरू भित्र्याएर हामीले यो क्षेत्रको विकास गर्न सक्छौँ भन्ने निष्कर्ष यो क्षेत्रको प्राथमिकतामा पनि परेको छ।
पनौती नगरपालिकाको समग्र विकास र समृद्धिका लागि पनौती नगरपालिकाका वडा नम्बर 1 देखि 12 नम्बर वडासम्मका सबै वडाध्यक्षहरू लगायत जनप्रतिनिधिहरू लागि पर्नु भएको छ। पनौती नगरपालिकाका वडा नम्बर 1 का वडाध्यक्ष गुणनाथ सापकोटा, वडा नम्बर 2 का वडाध्यक्ष पुरुषोत्तम अधिकारी, वडा नम्बर 3 का वडाध्यक्ष किशोर थापा, वडा नम्बर 4 का वडाध्यक्ष बुद्धसिंह थापा, वडा नम्बर 5 का वडाध्यक्ष श्रीधर पाध्या कुइकेल, वडा नम्बर 6 का वडाध्यक्ष सुधीर सापकोटा, वडा नम्बर 7 का वडाध्यक्ष रामचन्द्र नासनानी, वडा नम्बर 8 का वडाध्यक्ष केशव बन्जारा, वडा नम्बर 9 का वडाध्यक्ष सहकुल कुमार हुमागाई, वडा नम्बर 10 का वडाध्यक्ष मोहन बहादुर भण्डारी, वडा नम्बर 11 का वडाध्यक्ष तारामान लामा र वडा नम्बर 12 का वडाध्यक्ष ईश्वरराज जङ्गम पनौती वडा कार्यालयहरूले वडावासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर वडाको समग्र विकास र समृद्धिका लागि अहोरात्र लागि परेको बताउनुहुन्छ।
5 वर्षको पिरियडमा लगभग 10 किलोमिटर पिच गरिसक्यौँ कालो पत्रे, जुन कि यो वैशाखसम्म त्यो तयार हुन्छ। अहिले अलिक कम भए पनि वैशाखसम्म 10 किलोमिटर पिच हुन्छ। हाम्रो करिबन 2 किलोमिटर बाटो गाउँका बाटाहरू ढलान भइसकेका छन् र अधिकांश तपाईँको बाटाहरू हाम्रो सबै बस्तीहरूमा, सबै घरमा, एउटा घरमा पनि बाटो लाने व्यवस्था मिलाएका छौँ। र त्यसै गरी हामीले विकास निर्माणकै कुराहरूलाई हेर्दा स्कुलहरूमा दरबन्दी नभएको ठाउँमा दरबन्दीको फुलफिल गऱ्यौँ। स्वास्थ्यमा कर्मचारीहरूको अनियमिततालाई नियमिततामा परिणत गऱ्यौँ र उहाँहरूको सबै रिक्वेस्ट गरेर उहाँहरूले पूर्ण त्यो स्वास्थ्य चौकीमा काम गर्न सक्ने वातावरण स्वास्थ्यको क्षेत्रमा नै गऱ्यौँ।
विकास निर्माणमा पनौती नगरपालिकाले धेरै गति लिने काम गर्यो। हाम्रो आन्तरिक पनि केही आय स्रोतहरू छन् र अब जुन ढुङ्गाखानी लगायतका ठाउँबाट हाम्रो यो जिल्लामा अलिकति राम्रै आम्दानी हुन्छ, त्यसले गर्दा पनि हामीले बाटोघाटोहरू धेरै निर्माण गरेका छौँ। कुसादेवीको यो ऐतिहासिक 1838 मा स्थापना भएको मन्दिर, पुरातत्त्वको सहयोगमा हामीले मन्दिर अहिले बनाइरहेको छ। यो अत्याधुनिक टाइपको र प्यागोडा शैलीको मन्दिर बनेको छ। यसको झन्डै लागत 1.5 करोड जति लागेको छ। त्यो एउटा धाराहरू चाहिँ अब पाइप गाडिए, अब ठाउँ ठाउँमा धाराहरू बनिसकेपछि पनि पानी खसाल्न सकेको थिएन। अहिले हामी आएपछि चाहिँ त्यो अभियानलाई तीव्रता दियौँ र अहिले एक घर एक धाराको कन्सेप्ट हामीले ल्यायौँ। मिटर सिस्टमबाट धाराहरू हालेका छौँ, जसले गर्दा हाम्रो चाहिँ अधिकांश चाहिँ मिटर सिस्टमले चाहिँ पानी खाइरहनु भएको छ र 750 जति घरधुरीमा हामीले चाहिँ मिटर हालेर पानी खुवाइसकेका छौँ।
सर्वप्रथम त पूर्वाधारकै क्षेत्रलाई हामीले प्राथमिकतामा राख्यौँ, किनभने प्रत्येक टोल बस्तीहरूमा चाहिँ बाटो पुर्याउनु थियो। पूर्वाधारको कुरोलाई नै हामीले पहिलो प्राथमिकता राखेर जाने क्रममा पहिलो वर्ष हामीले त्यो कटिङका कामहरू गऱ्यौँ। दोस्रो वर्ष हामीले ड्रेन ग्राभेलिङका काम गऱ्यौँ। तेस्रो वर्षदेखि हामीले स्तर उन्नतिको कार्यक्रम अगाडि बढायौँ, जस अन्तर्गत अहिले हाम्रो वडामा सबै बाटाहरू हिउँद बर्खै सहज रूपमा चल्छन्। पनौती नगरपालिकाको साझेदारीमा एउटा स्वास्थ्यको भवन निर्माण गरिदिएको छ। अहिले त्यो स्वास्थ्यको भवनबाट हामीले चाहिँ जनताहरूलाई एउटा स्वास्थ्य सम्बन्धी सेवा प्रवाह गर्न सहज बनेको छ, जहाँ चाहिँ तपाईँको बर्थिङ सेन्टर चलिरहेको छ, जहाँ ल्याब चलिरहेको छ। 2075 साल असार 14 गते स्थानीय बालमैत्री शासन वडा घोषणा गऱ्यौँ। तत्पश्चात चाहिँ त्यो सँगसँगै एउटा अभियानको रूपमा कुनै पनि बालबालिकाहरू विद्यालय जानबाट वञ्चित नहुन् भन्ने कार्यक्रम, त्यो कार्यक्रम अन्तर्गत त्यो सँगसँगै हामीले लिएर गयौँ। अहिले कुनै पनि बालबालिका विद्यालय नआउने र यो चाहिँ अब बिचमा छोड्ने जुन थियो त्यो पनि कमी आएको छ।
बाटोहरू बन्दाखेरि नै हामीले अहिले ढलान, पिच गाउँ गाउँमा पनि त्यस्तो गरेर लगेका छौँ। साना साना बाटोघाटो थियो, अब ती पनि ठुल्ठुला गरेका छौँ। अब योजनाहरू पनि हाम्रो अरू वडा हिसाबमा यहाँ चाहिँ नि नगरपालिकाबाट पनि बजेट बढी नै परेको छ। संरचना तयार भइसकेको छ, अब त्यसलाई विस्तारित रूपमा लाने र पक्की गराउने मात्रै कामहरू बाँकी छन्।
जस्तै चामखर भन्ने छ, माथि छ, त्यहाँ चाहिँ नि हामीले हाम्रो वडाबाट पैसा राखेर त्यहाँ इनार खन्न लाएर तलबाट तानेर लगेर माथि ट्याङ्की राखेर ती पानी त्यहाँका जनतालाई पानी त्यसरी खुवाइरहेका छौँ। र अब प्राय प्राय अहिले यो मकरले गर्दाखेरि हाम्रो अलिकति योजनाहरू चाहिँ अलिकति रोकिएका छन्, नत्र अब यो वर्षमा हाम्रो 28-29 वटा योजना नगरबाट परेको छ। प्राय योजनाहरू त सम्पन्न हुने स्थितिमा छन्। यो मकरले गर्दा एक महिनासम्म यो ढुङ्गा सुङ्गा सबै रोकिया हुनाले अलिकति योजनाहरूलाई असर परेको छ र अहिले अब सुरुवात भइरहेछ, भटाभट भइरहेछ। र कामहरू चाहिँ नि हामीले 4 नम्बर वडाले हाम्रो जति टार्गेट हुन्थ्यो, टार्गेट एक वर्षमा गर्नुपर्ने त्यस्ता ती टार्गेटहरू चाहिँ हामीले पुरा गरेका छौँ।
विकास निर्माणका कुरामा पहिलो बाटोलाई प्राथमिकता दिएर विकासको पूर्वाधारको पहिलो खुड्किलो भने बाटै सडक भन्ने भएर सडकलाई प्राथमिकता दियौँ र दोस्रो शिक्षालाई यो भूकम्पले थिलथिलो बनाएका विद्यालयहरूको भवन बनाउने कामहरू गऱ्यौँ। भूकम्प अन्तर्गतका चाहिँ शिक्षा उसबाट पैसाहरू आयो, त्यसबाट चाहिँ धेरै विद्यालयहरू हामीले बनायौँ। र अरू कुरा पुराना ऐतिहासिक पुरातात्विक महत्त्वका कुराहरूलाई संरक्षित गर्ने कार्यहरू हामीले गऱ्यौँ। त्यसका अलावा नयाँ मन्दिरहरू बनाउने कामहरू यहाँ भयो। र विकास निर्माणले भन्नुपर्दा पहिलाको तुलनामा अहिले धेरै अगाडि बढेको अवस्था छ। यसको साथसाथै हामीले थोरै सिँचाइ, थोरै खानेपानी का मुहानहरू संरक्षण गर्ने र खानेपानीले व्यवस्थित गर्ने ढङ्गको कामहरू गरेका छौँ। यद्यपि पुरा चाहिँ भइसकेका छैन, काम चाहिँ भइराखेको अवस्था छ।
वडावासीको माग भनेको यहाँ बाटो, पानी, बत्ती मुख्य मागहरू हुन्। शिक्षा र स्वास्थ्यको पनि हो। त्यसमा हामीले स्वास्थ्यको यहाँ चाहिँ अवधारणा सुरु भएकै थिएन। अहिले आधारभूत स्वास्थ्यको भवनसहितको स्वास्थ्य सेवा सुचारू भएको छ। आधारभूत विद्यालय सञ्चालनमा छ। पूर्वाधारका कामहरू, बाटाहरू सबै बस्ती टोलबाट हामीले स्तरोन्नति गर्दै बाटाहरूलाई अगाडि बढाउँदै आएका छौँ। विद्युतका पोलहरू 46 सालमा बत्ती बलेदेखि काठका पोलहरू थिए। ती काठका पोलहरूलाई चेन्ज गर्दै सडक लाइनमा बत्तीका लाइन सुधार्दै हामीले बत्तीका कामहरू पनि 90% जति बत्तीका कामहरू पनि गरिसकेका छौँ।
पनौतीको पुरानो बजारमा चाहिँ हामीले चोक चोकमा बाटोमा चाहिँ हामीले इँटा छाप्ने काम गऱ्यौँ। त्यो इँटा छाप्ने काम गर्दाखेरि पनि राम्रो भएको चाहिँ हामीले महसुस पनि गरेका छौँ। स्वास्थ्य क्षेत्रमा पनि हामीले यहाँ यो स्वास्थ्य चौकी यो एउटा एउटा वडामा एउटा एउटा स्वास्थ्य चौकी हुन्थ्यो, तर सुरुमा चाहिँ मेरै प्रस्तावमा चाहिँ यहाँ बर्थिङ सेन्टर राख्नु पर्यो है भनेर बर्थिङ सेन्टर अहिले राखेँ। यहाँ चाहिँ झन्डै झन्डै यो बर्थिङ सेन्टर सुरु भएको 1.5 वर्ष जति भयो। 100-150 महिलाहरूले चाहिँ यहाँ सन्तान जन्माएको छ। त्यही हिसाबले चाहिँ यहाँ अब यो बच्चा जन्माउनको लागि बनेपा जानुपर्ने, धुलीखेल जानुपर्ने या काठमाडौँ जानुपर्ने, त्यो हिसाबले चाहिँ यहाँ यो बर्थिङ सेन्टर भएको हुनाले चाहिँ यो पनौतीमा चाहिँ धेरै राम्रो सेवा सुविधा पनि भइरहेछ।
नगरपालिका मार्फतबाट हामीले यहाँ वडाबाट चाहिँ औजारहरू, टँडेलका प्लास्टिकहरू, स्पेयर औषधि राख्ने चाहिँ पम्पहरू र ट्र्याक्टर, यी कुरा अहिले हामीले अनुदान 60-40 को अनुदानमा चाहिँ कृषकहरूलाई धेरै दिन नसके पनि एकजना कृषकलाई एउटा दुईटा तिनवटासम्मको त्यस्तो तरिकाले हामीले अनुदानको रूपमा चाहिँ बाँडेको अवस्था छ। अहिले हाम्रो 2000 टनेल छ। त्यहाँबाट चाहिँ नि दिनको सिजनमा 5 गाडी गोलभेडा चाहिँ काठमाडौँ जान्छ। 60-40 को अनुदानमा चाहिँ भैँसी कार्यक्रम छ, गाई कार्यक्रम छ, बाख्रा कार्यक्रम छ र अनि अन्य तरकारी बिउ कार्यक्रम छ। अनि कृषकलाई चाहिँ नि मल बिउको कार्यक्रम पनि अनुदानमा दिइराखेको अवस्था छ।
पूर्वाधारका कार्यहरू स्वास्थ्य, शिक्षा, खानेपानी लगायत थुप्रै कार्यहरू गर्दै आएका छौँ र पूर्वाधारका कार्यक्रमहरूमा विशेष गरी हामीले सडकलाई प्राथमिकता दिएका छौँ। सडकमा चाहिँ हामीले नौबिसे सडक, नौबिसे नागेचौर नौबिसे सडक हामीले पक्की पिच गर्ने कार्य र ढलान गर्ने कार्य सम्पन्न गरेका छौँ। सुनेखोलासम्म, हाम्रो सिमानासम्म। हामीले विद्यालय निर्माण, शारदा माध्यमिक विद्यालय जो चाहिँ यो वडाको चाहिँ नि मुख्य शैक्षिक संस्था हो, त्यसलाई हामीले पुनर्निर्माण प्राधिकरण मार्फत 19 कोठा के 17 कोठा भवन हामीले राम्रो निर्माण गरेका छौँ, फर्निचरहरू व्यवस्था गरेका छौँ। त्यसै गरी स्वास्थ्य केन्द्रलाई मर्मत सम्भार गर्ने र त्यसलाई चाहिँ नि पर्याप्त मात्रामा चलाउन सक्ने किसिमले हामीले त्यसलाई व्यवस्थापन गरेका छौँ। स्वास्थ्य खोप केन्द्र निर्माण गरेका छौँ। त्यसै गरी हामीले चाहिँ नि अन्य थुप्रै भौतिक पूर्वाधारका कार्यहरू गर्दै आएका छौँ।
सिँगेपाटी मोटरेबल बाटो र त्यसको कालो पत्रे काम चाहिँ अहिले भटाभट भइरहेछ। ढलानको कार्यहरू भर्खर सम्पन्न गरेर अब अहिले भटाभट कालो पत्रे गर्ने कामहरू सुरु भएको छ। र अरू चाहिँ अब अहिले जति पनि हामीले खनेका बाटाहरू छन् त्यसलाई चाहिँ सबैमा ढलान गर्ने, कालो पत्रे गर्ने, तर कहिले गर्ने भन्दा क्रमशः गर्दै लाने हो। अहिले यो चुनावी नारा यो गर्ने ऊ गर्ने भनेर भन्नुभन्दा हामी चाहिँ क्रमशः त्यसलाई चाहिँ प्रायोरिटीमा राख्दै लगेर कालो पत्रे र ढलानलाई अर्को 5 वर्षभित्र चाहिँ सबै हाम्रा खुलेका भित्री बाटा बाहिरी बाटाहरू सबैलाई त्यो गर्ने भन्नेमा हाम्रो यो क्रमशः त्यो छ। सबै कानुन सम्मत नियमपूर्वक र व्यवहारिक हिसाबले सम्मत गरेर यो वडा नम्बर 10लाई कसैको पनि आजसम्म अब्जेक्सन आएको छैन, यो काम भएन, यो काम मेरो ढिला भयो, यो काम अल्मलियो भन्ने कुरालाई चाहिँ अहिलेसम्म कम्प्लेन आएको छैन।
विपदमा पनि छ सर, हाम्रो यो नगरपालिकाले छुट्टै हेर्नुहुन्छ, जस्तो कसैको घर भत्क्यो भने त्यो घर चाहिँ 25,000 नगरपालिकाले दिने गरेको छ होइन। त्यो जस्तो पहिरो आएर कसैको रुख लडेर भएको छ, भइरहेछ अहिलेसम्म। अनि त्यसपछि तपाईँको शिक्षामा चाहिँ हामीले वडा नम्बर 11 मा ठुलो एउटा बिल्डिङ पनि बनेको छ। कारितास भन्ने संस्थाले चाहिँ यहाँ यो उसको काम गर्नुहुन्छ पुनर्निर्माणको सँगसँगै उहाँले चाहिँ एउटा स्कुल, स्वास्थ्य सेन्टर अनि विद्यालयले हेर्नुमा यहाँ ठुलो एउटा बिल्डिङ बनाउनु भएको छ। उहाँले कृषिलाई वर्षैपछि पैसा पनि हालिरहेको छ। योपालि पनि मेरो वडाले 5 लाख रुपियाँ चाहिँ बल्थली सिँचाइले भनेर जहाँ चाहिँ आलु बढी हुन्छ यहाँ चाहिँ मलाई लाग्छ वर्षै चाहिँ करोडौँको चाहिँ आलु चाहिँ किसानहरूले बाहिर चाहिँ लानुहुन्छ र आय आर्जनको राम्रो छ कृषिको। जस्तो सुन्तला पनि छ। अनि केही समय चाहिँ सुन्तला चाहिँ अलिकति कृषिमा यो अलिकति बिग्रिएको देखियो। अलिकति पहिला चाहिँ रोग किरा लाग्ने अलि रोग, अनि यो बिचमा चाहिँ अलिकति के भन्छ बोटहरू चाहिँ खुम्चिने, अलिकति त्यो के कस्तो त्यो के के किराहरू लाग्छ नि सर, त्यस्तो चाहिँ समस्या देखिरहेछ।
हामी निर्वाचित भइसकेपछि हामीले पहिलो प्राथमिकता यो वडालाई बालमैत्री वडा घोषणा गर्नुपर्छ भन्ने किसिमले हामी लाग्यौँ र हामीले चाहिँ हामी निर्वाचित भएको चाहिँ मलाई लाग्छ पहिलो काम यस वडालाई चाहिँ बालमैत्री स्थानीय शासन घोषणा गऱ्यौँ, ताकि यो प्रदेश बागमती प्रदेशको दोस्रो वडा, काभ्रेपलाञ्चोक जिल्लाको पहिलो वडा र पनौती नगरपालिकाको पनि पहिलो वडाको रूपमा हामीले यसलाई बालमैत्री स्थानीय शासन घोषणा गर्यौँ। यो वडा कार्यालयबाट जुन कलाती जाने बाटोलाई पहिलो वर्षको रूपमा हामीले सुरुवात गरेर ट्र्याक खोल्यौँ र अहिले यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउँदैछौँ। अब यो पिच हुँदै ढलान हुँदै यो चाहिँ राम्रो ढङ्गले अगाडि बढेको छ। यो कुरा पनि एउटा चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। भोलिका दिनमा यो पनौती 12 नम्बर वडाबाट कुसादेवी 2 र 3 नम्बर हुँदै 1 नम्बर र्याले हुँदै अनि त्यसपछि लाकुरी भन्ज्याङ हुँदै त्यसपछि उता लामाटारसम्मको यात्रालाई पनि हामीले सहज ढङ्गले चाहिँ यो बाटो हामीले खोलेका छौँ। मलाई लाग्छ यसले पनि एउटा चाहिँ ठुलो राम्रो सन्देश जनतामा गएको जस्तो मलाई लाग्छ।
कृषि, कला र संस्कृति हाम्रो चिनारी, हरित पर्यटकीय गौरवमय समृद्ध पनौती भन्ने मूल नाराका साथ पनौती नगरपालिकाले नगरको समग्र विकास र समृद्धिका लागि कार्य गरिरहेको नगर प्रमुख भीम न्यौपानेले बताउनु भएको छ।